परमेश्वरलाई धन्यवाद। फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरुको बीचमा फेरि पनि यो उपस्थिति हुने मौका परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्। आज सारा विश्वभरि नै कोभिड-19 को भाइरसले गर्दा धेरै मानिसहरू चिन्तामा हिँडिरहेका छन्। के हुने हो, कसो हुने हो, अब मरिहाल्ने हो कि, अब सिद्धिहाल्ने हो कि भनेर सबै मानिसहरू एक प्रकारमा निराशमा भएर रोगी बिमारी अवस्थामा हस्पिटलको आइसियुमा, भेन्टिलेसनमा मानिसहरू सुतिरहेका छन्, चिन्तामा परिरहेका छन्। तर तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले भन्नुहुन्छ कुनै कुरामा चिन्ता नगर भनेर परमेश्वरले वचनले हामीलाई भन्दछ। तर आज तपाईहरुलाई म एउटा आशिषको कुरा बताउनु गइरहेको छु परमेश्वरको वचनबाट। आज तपाईहरुको बीचमा म वचन ल्याउन चाहन्छौँ। आज वचनको शीर्षक छ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, नडराऊ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, नडराऊ भन्ने विषयमा तपाईहरुलाई केही आशिषको कुरा बोल्न चाहन्छौँ। प्रभुको स्तुति होस्। उत्पत्तिको पुस्तक 39 को अध्यायको 21 पदमा हामी के कुरा त्यहाँ देख्दछौँ भने त्यहाँ एउटा युसुफको बारेमा त्यहाँ लेखिएको छ, घटना छ। त्यहाँ यसरी लेखिएको छ 39 को 21 मा, तर परमप्रभु युसुफका साथमा हुनुहुन्थ्यो। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि तिथ्याउनुभयो अनि तिनलाई झ्यालखालका हाकिमको निगाह पात्र बनाउनु भयो। युसुफको कुरा हामी यो धर्मशास्त्र बाइबलमा पाउँदछौँ है। परमप्रभु युसुफको साथमा हुनु भएको कारणले गर्दाखेरि युसुफलाई जति आपद विपदहरू परे तापनि ऊ कहिले पनि निराशामा जानु परेनन्। आज तपाईँ र म हताश नहौँ, तपाईँ र म चिन्ता नगरौँ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ है। जसरी परमप्रभु युसुफको साथमा हुनुभयो त्यसरी नै आज तपाईँ र मेरो साथमा परमप्रभु हुनुहुन्छ। युसुफले धेरै दुःखहरू भोग्नु परे, आफ्नो दाजुभाइबाट बेचिनु परे, ऊ सङ्कष्टमा परे, आपतमा परे, विपदमा परे, तर पनि परमेश्वरले युसुफको साथमा हुनुभएको कारणले गर्दा ऊ जहिले पनि सफल भएको कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। आज तपाईँ र म यो परिस्थितिमा छौँ, महामारीको परिस्थितिमा छौँ, तर परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी कोही पनि चिन्ता नगरौँ। जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ नि, जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ अनि तपाईँको निराशा केही समयको लागि मात्र हुनेछ, केही समयको लागि मात्रै निराशा हुनेछन् है। युसुफ उसको जीवनमा भएको जटिल परिस्थितिमा पनि कहिल्यै निराशा भएन। जटिल परिस्थितिमा पनि युसुफ पुगेका थिए, तर ऊ कहिले पनि निराशा भएको कुरा हामी यहाँ पाउन सक्दैनौँ। कहिल्यै निराशा भएन।
है। स्वाभाविक रूपमा युसुफलाई कतिचोटि नराम्रो लाग्यो होला, तर ऊ सबै परिस्थितिमा परमेश्वरमा नजिक नै रह्यो है, परमेश्वरमा नजिक रह्यो। जब तपाईँ युसुफ जस्तै परमेश्वरमा टाँसिनुभयो भने परमेश्वरले तपाईँलाई पूर्ण जीवित पार्नु हुनेछ। युसुफका निराशाहरू आनन्दमा परिणत भए। अब तपाईँको पालो हो, निराशा नहुनुहोस्। आज तपाईँ र मेरो पालो हो, निराशा नहुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा उत्तम कुरा ल्याउँदै हुनुहुन्छ। हामी यो मानौँ, यो परिस्थितिमा तपाईँ र मेरो जीवनमा परमेश्वरले उत्तम कुरा ल्याउँदै हुनुहुन्छ। हामी निराशा नहुनुहोस्, नआत्तिनुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा केही कुरा गर्दै हुनुहुन्छ, केही कुरा भन्दै हुनुहुन्छ। उहाँको आवाजलाई सुन्नुहोस्, उहाँको आवाजलाई पर्खनुहोस्। म यही उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा उत्तम कुरा ल्याउँदै हुनुहुन्छ अनि तपाईँ र हामीमा भएको निराशाहरूलाई हटाउनुहुनेछ है। परमेश्वरले तपाईँ र मेरो जीवनमा भएका निराशाहरूलाई हटाउनुहुनेछ। हामी तपाईँमा आशा राख्दछौँ। आमेन। हामी परमेश्वरमा आशा राख्दछौँ। परमेश्वरको वचनले मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई समात्दछ भनेर बाइबल धर्मशास्त्र भजन सङ्ग्रहको पुस्तक 63:8 पदमा वर्णन गरिएको छ। हामी परमेश्वरमा लुटुपुटु हुनुपर्दछ। यो समयमा तपाईँ र म निराशा होइन, परमेश्वरसँग घनस्थ नजिक हुनु आवश्यकता छ। यो समयमा आज धेरै मानिसहरू परमेश्वरसँग लुटुपुटु हुनु जानेको छैन। निराशाले है तर्सिने, निराशाले विरक्त हुने, त्यसै कारणले गर्दा दुष्टले पनि तपाईँ र मेरो जीवनमा मौका पाएको छ अनि उसले छोपेको छ है। त्यसै कारणले गर्दा हामी परमेश्वरसँग लुटुपुटु हुनु पर्दछ है। उहाँमा नै रहेर उहाँमा नजिक जाने अवस्था हो। तपाईँ र मैले यो महामारीको बावजुदमा हामी निराशा हुनु हुँदैन। हामी अझै परमेश्वरसँग नजिक हुन आवश्यकता छ। परमेश्वरसँग घनिष्ठ प्रेम गर्न आवश्यकता छ। हामी डराउन आवश्यकता छैन है। परमेश्वरको वचनमा लेखिएको कुरा एक एक गरी पुरा हुनु पर्दछ, एक एक गरी सब अघि बढ्नु पर्दछ। त्यसै कारणले गर्दा हामी निराशा हुनु हुँदैन। तपाईँको गाह्रो परिस्थितिमा तपाईँ र तपाईँ एक्लो हुनुहुन्न है। तपाईँ एक्लो हुनुहुन्न। तपाईँको गाह्रो परिस्थितिमा तपाईँ एक्लो हुनुहुन्न। हामी कहिलेकाहीँ एक्लो छु, अब मेरो कोही छैन भन्ने हामी निराशामा पुग्दछौँ। तर तपाईँको गाह्रो परिस्थितिमा तपाईँ एक्लो हुनुहुन्न, किनभने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हेर म, परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, हेर म तसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तपाईँ यस ठाउँमा है तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। हामी उत्पत्तिको पुस्तक 28:15 पदमा पाउनेछौँ है। तँलाई भनेको कुरा पुरा नहुन्जेलसम्म म तँलाई चाहिँ छोड्ने छैन। परमेश्वरले धेरै प्रतिज्ञा गर्नुभएको छ बाइबलमा मानिसहरूको लागि, अनि त्यो तँलाई त्यो पुरा नहुन्जेलसम्म म तँलाई कहिले पनि छोड्ने छैन, म सधैँ तेरो साथमा छु भनेर परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। के आज हामी डराउन आवश्यकता छैन, चिन्ता गर्नुपर्ने आवश्यकता छैन। जब तपाईँ यो परीक्षामा पर्नु लड्नुहुन्छ, निराशा नहुनुहोस् र परमेश्वरले तपाईलाई त्याग्नुभयो भनेर नसोच्नुहोस् है। कहिलेकाहीँ तपाईँ र मलाई यस्तो लाग्छ, परमेश्वर हामी मानिसहरूसँग छैन के हो भन्ने कुराहरू हाम्रो भित्री हृदयमा उब्जन सक्छ। हामी धेरै प्रार्थना गरेका हुन्छौँ, प्रभुलाई पुकारेका हुन्छौँ, तर पनि यो महामारी रोगले मानिसहरूलाई दिन प्रतिदिन मृत्युमा लगेको लगेको छ। अनि कहिलेकाहीँ हाम्रो सोच्ने विचार गर्छ, कतै परमेश्वर हाम्रो साथमा त हुनुहुन्न क्या हो। आज मानिसहरू चिन्ताहरू यही भइरहेका छन्। नेपालमा होस्, विश्वमा होस्, धेरै हाम्रो अग्रजन पास्टरहरू यस धरतीमा हामीले गुमाइसकेका छौँ। उहाँलाई परमेश्वरले लैसक्नु भएको छ। उहाँहरूको डौर सकिएको छ। यो धरतीमा डौर सकिएको कारणले गर्दा उहाँहरू परमेश्वरको घरमा गइसक्नु भएको छ। जहाँ शान्ति र आनन्द छ त्यहाँ प्रभुले लैसक्नु भएको छ। तर तपाईँ र म नडराउनुहोस्। तपाईँ र मेरो यस धरतीमा हाम्रो जिम्मेवारी अथवा हाम्रो दौड पुरा भएको छैन। जो जो दौडमा पुरा भएको छ अनि ती सबै चाहिँ परमेश्वरको घरमा जानै पर्छ। तर तपाईँ र म परमेश्वरको दौड सकेको छैन। त्यो दौड नसकिन्जेलसम्म तपाईँ र म यो पृथ्वीमा बस्नै पर्छ। त्यसै कारणले गर्दा हामी परमेश्वर है, परमेश्वर परीक्षामा पर्नु लड्नु हुनुहुन्छ अनि निराशा नहुनुहोस् र परमेश्वर तपाईँलाई त्याग्नुभयो भनेर है नसोच्नुहोस्। कहिलेकाहीँ हामी सोच्छौँ परमेश्वरले मलाई छोड्यो क्या हो, परमेश्वर मसँग छैन क्या हो भनेर हामी निराशा हुन्छौँ। नसोच्नुहोस्। तपाईँको स्वर्गीय पिताले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई त्याग्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। म तिमीलाई त्याग्ने छैन, म तिमीलाई है गरिब अवस्थामा पनि छोड्ने छैन। परमप्रभुले यही भन्नुहुन्छ। गरिब भन्दा है, गरिब आज धेरै मानिसहरू आत्तिरहेका छन्, अब के खाने, के लाउने, अब के होला, अब कसो होला भनेर त्यो चिन्ता गरेर रोगहरू शरीरमा निम्ताएका छन्। चिन्ता गर्नु चाहिँ हाम्रो शरीरमा रोग बोलाउनु हो है। त्यसै कारणले चिन्ता नगर्नुहोस् र गरिब अवस्थामा असहायमा पनि म तिमीलाई छोड्ने छैन, म सधैँ तिम्रो साथमा छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मेरो लागि। त्यस कारणले हामी चिन्तित नहौँ है। अब्बा पिता, तपाईँको बलियो बाहुबलमा म आशा गर्दछु, म ढुक्क छु, तपाईँ मेरो छेउमा हुनुहुन्छ र मेरो प्रत्येक पाइलाहरूलाई सुरक्षा दिनुहुन्छ भनेर सधैँ प्रार्थना गर्नुहोस्। आमेन। हामी प्रार्थना गर्ने व्यक्तिहरू फेरि दोहोऱ्याउन चाहन्छौँ, अब्बा पिता, तपाईँको बलियो बाहुलमा म आशा गर्दछु र म ढुक्क छु, तपाईँ मेरो साथमा हुनुहुन्छ र मेरो प्रत्येक पाइलाहरूलाई सुरक्षा दिनुहुन्छ भनेर सधैँ प्रार्थना गर्नुहोस् र चिन्ता नगर्नुहोस्। आमेन। परमेश्वरको वचनले हामीलाई यही उत्साह दिँदछ। परमेश्वर यसो भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरा साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा है तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा है डट्ने छैनन्, त्यसको ज्वालाले तँलाई भस्म पनि पार्ने छैन भनेर यशायाको पुस्तक 43:2 पदमा परमेश्वरले हामीलाई उत्साह दिनुभएको छ। त्यसै कारणले तपाईँ र म चिन्ता नगरौँ। यो समय, यो महामारीको समयमा तपाईँ र म प्रार्थना गरौँ, उत्साह हौँ। अझै हामी प्रभुमा नजिक घनिष्ठ भएर परमेश्वरको वचनलाई अध्ययन गरौँ, मनन गरौँ। यो समयमा परमेश्वरको वचन मनन गर्ने समय हो है, मनन गर्नुपर्दछ। र आजको परमेश्वरको वचनले उत्साह यही दिनेछ। परमप्रभु येशूको साथमा हुनुभयो है। परमप्रभु पहिलो नम्बरमा चाहिँ हामी के कुरा पढ्यौँ भने परमप्रभु येशूको साथमा हुनुभएको कारणले गर्दा सबै कुरा सफलता पाए उहाँले है। पोथीको फरको घरमा लगेर राख्नुभयो परमेश्वरले। त्यहाँ पनि उसलाई आपत आयो, पोथीफरको श्रीमतीले त्यहाँ आरोप लगायो है। त्यही पनि येशू त्यहाँ डगमगाउनु भएन, किनभने परमेश्वर येशूको साथमा भएको कारणले गर्दा उहाँलाई कुनै निराशाहरू पनि आएन। जब पोथीफरले झ्यालखानमा लगेर थुनिदिए त्यतिखेर पनि येशू निराशा भएन। अन्तिममा गएर येशू ठुलो राजाको प्रधानमन्त्री भएर बस्नु परेको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि अर्को दोस्रो कुरा चाहिँ परमप्रभुले येशूलाई रक्षा गर्नुभयो, जहाँ पनि सुरक्षा दिनुभयो। आफ्नै दाजुभाइले खारलमा मुनि खारलमा हालिदिए मरोस् भनेर, त्यहाँ परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो। त्यो खारलबाट पनि परमेश्वरले बचाएर एउटा व्यापारीको हातमा बेची पठाउनु भयो। आज एकपछि अर्को घटनाहरू हामी त्यहाँ येशूको जीवनमा पाउँदछौँ है। आपतै आपत, उता गए आपत, उता गए आपत, दाजुभाइले मिल्काइदियो त्यही आपत, त्यहाँबाट अर्काको ठाउँमा बेचेर पठाए त्यही आपत, त्यहाँ एउटा आरोप लगायो त्यही आरोप है, आरोपै आरोप आरोपै आरोप गए तापनि तर परमेश्वरले येशूलाई कहिले पनि त्याग्नु भएन, सधैँ येशूको साथमा हुनुभयो। येशूको साथमा हुनुको कारण परमेश्वर के थियो भन्नाले येशूले जहिले पनि परमप्रभुको आज्ञा पालन गर्नुभएको थियो। येशूले जहिले पनि परमप्रभुको आज्ञा पालन गर्नुभएको थियो। त्यसैले येशूको साथमा परमप्रभु हुनुभयो र जस्तै आपद विपद आए तापनि विजय हुनुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। म सम्पूर्ण प्रियजनहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ हामी कोही पनि यो आपद विपदमा हामी निराशा नहौँ, हामी उत्साह हौँ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, म ढुक्क छु। मेरो यो संसारमा मेरो दौड सकेको छैन, मैले धेरै काम तपाईँको गर्नु छ प्रभु, तपाईँ मेरो साथमा हुनुहुन्छ, म ढुक्क छु भनेर हामी उत्साह लिनुहोस्। निराशा होइन यो समयमा। त्यसै कारणले गर्दा यही आग्रह गर्न चाहन्छौँ, जतिजनाले परमेश्वरको वचन यो उत्साहको कुरा सुन्नुहुन्छ, परमप्रभु तपाईँको साथमा मेरो साथमा जहिले पनि हुनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।